आज चाहिँ हामी ताइओ जाँदैछौँ। ताइओ त हुनु पहिला पनि गएको, तर फेरि पनि जाँदैछौँ। गएकै जग्गामा हामी एकैपल्ट होइन कतिपल्ट गइरहन्छौँ। आज चाहिँ त्यहाँ गएर बोटिङ गर्नुको लागि गएको। स्पेसल्ली बोटिङ चाहिँ फेरि एकदमै टेन्सन हुन्छ नि। पहिला नि 5 साल अघि नि बोटिङ गरेर पनि काबु भएको, तर फेरि पनि अहिले जाँदैछौँ। डर त लाग्दैछ। अब यहाँबाट चाहिँ हामी बस पक्रिने जानुको लागि चाहिँ एकदमै इजी छ है। ऊ यहाँ पर लाइन लाग्नुपर्छ। ऊ यहाँ जाउँ न, ताइओ जाने त्यहाँनिर लागेको हुन्छ, बस त्यहीँ जानुपर्छ नि। पुरा घाम घाम भन्दा पनि यस्तो कस्तो बाक्लो हावा आइरहेछ, गरम भइरहेछ पुरै। अब यो बस कताबाट जान्छ होला नि? म यो जाने हो यो चाहिँ। तुन्चुङबाट चाहिँ यता साइड जानुको लागि चाहिँ भेरी इजी छ है बसहरू। यहीँबाट आउन पनि पाइहाल्छ कता कता जाने। एक्सक्युज मी, हामी चाहिँ यो यहाँबाट ताइओ जानुको लागि 11 बस पक्रिनुपर्छ। त्यहाँनिर लास्ट स्टप, कहीँ उत्रिनु पर्दैन, लास्ट स्टपमा गयो भने भइहाल्छ क्या। यही हो बस त। मान्छे कस्तो लाइन लामो छ त, कता गयो यो चाहिँ? आम्बो लाइन त आज चाहिँ एकछिन बसको I don't know के थियो, त्यो भएर आज पुरै बसमा उयो भइरहेछ, लाइन लागिरहेको रहेछ। अब चाहिँ हामी जाने है त, जाने लाइन हेर्नु है यता, आम्मामा कम्ती लाइन लामो छैन,
पछाडि नपर्खिनु है।
पुरा यता लाइन लागिरहेछ। र परदेखि त हामीले चाहिँ अलिकति बिचबाटै यहाँ छिरेर चाहिँ अलिकति भए पनि उयो भयो क्या।
होइन, अब तिनजना भए म एक्लै बसेको अलग हुन्छ नि, एकजना तिनजना त्यो पछाडि। ए यो त आज त्यो त गुम्बा हो त, नटिस त उयसमा गरेको छु नि।
म त गरेँ
कालिम्पोङमा चाहिँ दुईजना खोज्छ होइन।
यहाँ माथि चाहिँ उयो जाने क्या हो काटी
अब एउटा यस्तो झर्छ, समुद्रमा झर्दो रहेछ।
समुद्रमा बगाउँदैन। देखेँ नि एकछिन मात्रै स्याट्ट गरेको
आफै उड्दो रहेछ। अब छैन। अस्ति हामी पिकनिक खेलेको यतै हो नि होइन, होली खेलेको
होलीको यही त हो त, यही हो नि।
यही लाइन हो हुनु त, तर कहाँ उत्यो त्यो बिर्सेँ।
मजा आयो है।
मजा आउने
मजा त आइहाल्छ नि। अब हामी मान्छे नि मजाको भएपछि त मजा नआउनु त, जसको पार्टीमा रौनक छैन।
लास्टमा ईश्वर दाजुले के भनेको, यिनीहरूलाई यो बजिबस्यो भने त यिनीहरू नाचिबस्ने रहेछ भनेर गएर बन्द गरेर बोकेर हिँडेको क्या।
त्यस
हो त, बजी बस्यो भने त नाच्यो।
अर्कोले
यही हो, किनभने ठुलो घर उयो पनि फेरि आउँदैछ, उयो यस्तो छ फेरि हो नि त। त्यो सुनेको थिएँ, जेन भनेको सुनेको थिएँ।
भनेपछि यो उताको बिचबाट देख्छ नि यता यो देख्छ नि।
यताको भित्ता होइन हरियो त्यो हो नि त।
सिलगढी जस्तो लागेन बहिनी।
मलाई चाहिँ यहाँनिर स्विजरल्यान्ड जस्तो लाग्यो, यसले चाहिँ सिलगढी भन्छ। मिनी स्विजरल्यान्डै यो।
यस्तो चलाउनु यस्तो
पानी हरियो देखिरहेको छ।
है, यहाँसम्म त्यो ब्लक रहेछ।
हामी चाहिँ आइपुग्यो है तायो। माथितिर हेर्नु पुरा फगी लागिरहेछ।
आइपुग्यो।
बल्ल बल्ल
यस्तो पाहाडमा हामी यसरी चढेको पनि हो त।
यहाँको पहाडहरू चाहिँ दामी हुन्छ। म बाहिर निस्केर देखाउँछु है त।
घरको लागि ज्याकेट लिएर आएको, भारी भइरहेछ अहिले चाहिँ गरमले।
मलाई कहिले झर्नु
त्यस्तो हुन्छ र त म चढ्नु पनि मन पर्दैन। अर्को चाहिँ बाहिर निस्किसक्यो। आइया मरे जाउँ। यहाँनिर भगवान्को उयो लगाइरहेको छ, भगवान् छ। टोइलेटहरू यता छ जस्तो छ त। हेब्बी हावा आइदिई गाइस, हेब्बी हावा आइदिई। अब यहाँ एरियामा चाहिँ अलिक हावा चल्छ, चिसो हुन्छ। अब उहाँबाट सिधा आगे जानुपर्छ, त्यहाँबाट चाहिँ देख्छ। त्यहाँदेखि चाहिँ हामीहरू जान्छौँ। हामी चाहिँ बोटिङ मात्रै गर्ने। हामी माथि त त्यो भ्यू पोइन्टतिर त कतिपल्ट गएको, तर आज चाहिँ हामी यो तल तल मात्रै पुलतिर भिडियो बनाउने, बोटिङ गर्ने। ऊपर पनि दामी एरिया देखिरहेको छ त अनि। फेरि गयो अघिको जहाँ जान्छ त्यहाँ, जहाँबाट हामी आएको त्यहीँ जान्छ फेरि। यो माथिको त्यो उयो चाहिँ मलाई साह्रै मनपर्छ। के बसले छेकिदियो देखाइदिउँ भनेको थिएँ। हेब्बी देख्छ नि, डर लाग्दै देख्छ के यो मान्छे पो जुम भएर आयो। त्यो अहिले यहाँ यतातिर चाहिँ हावा पनि चिसो चिसो आइरहेछ है। अघि ज्याकेट बिचमा ल्यायो भनेर मलाई धोका लाग्दै थियो, अब ठिकै हुन्छ कि। ज्याकेट भन्दा पनि त्यो अत्रो ज्याकेट होइन, हल्का फल्का ज्याकेट। यहाँ हेर्नु कस्तो राम्रो देखिरहेको छ, दामी रहेछ नि, दामी दामी देखिरहेको छ कि। अब हामी चाहिँ उहाँ जाने। एक्चुली भोलि पनि छुट्टी हो मान्छेहरूको, तर मेरो चाहिँ छुट्टी छैन, म चाहिँ जान्छु। अब केटीहरूलाई पनि टोइलेट देखेँ कि अब हेर्नु ल, अब लस्कर लागेर जान्छ कि, लस्कर लाग्छ है टोइलेटमा। केटीहरू चाहिँ त्यही कारण पल्टन नलागेको भन्छ नि, त्यही हो, मिनट मिनटमा जान्छ कि। आइया जहाँ जहाँ टोइलेट देख्यो नि यिनीहरूले टोइलेटलाई चाहिँ त्यतिको छोड्नै हुँदैन, युज गर्नै पर्छ भन्ने जस्तो गर्छ क्या। खेर जान्छ युज गरेन भने भनेको जस्तै जान्छ जान्छ यिनीहरू। बसमा आएकोले मलाई त रिङ्गटा पनि चल्दैछ, टाउको पनि दुख्दैछ, निन्द्रा पनि लागे जस्तो भइरहेछ है।
मजाले हावा आइरहेको छ कि, दामी हावा आइरहेको छ है। आज मैले ब्याग चाहिँ त्यत्रो बोकेको छु, तर यता मलाई भिडियो बनाइदिनु मन चाहिँ भएन क्या। तर दुःखको बात हेर्नु न, पानी पर्नु आँट्यो, पानीको छिटा आउँदैछ हो।
यो होइन यस्तो काट्नुपर्ने।
भ्यू बोट, अन्त यसमा चढ्नुपर्छ। अन्त नि
Oh, it's raining.
but is raining,
Okay, cover. We are here.
Cover गर कभर गर भन्दैछ।
Stilt house and pink dolphin.
Slow, slow, slow.
This boat is coming. It's come.
That one La is raining, but is raining.
No problem.
Later, later. किन लेटर? ए पानी पऱ्यो नि त।
अरू पानी परेको, यस्तो पानी परेको भरे समुद्रमा पानी बढ्यो भने चाहिँ
उयो कालो बादल गइहालोस् न। यस्तो छिटो पर्छ यिनीहरूले त उयो गर्छ।
ए कहाँ यस्तो
मलाई त बोजूले रेनकोट ल्याइदिएको थियो नि, त्यसले।
पानीलाई पनि अहिले नै आउनुपर्ने। पानीलाई भने नि मैले, जब हाम्रो छुट्टी हुन्छ नि, कि त सन्डे कि पब्लिक हलिडे, कुनै दिन उयो खेर जानै दिँदैन, पानी पर्छै पर्छ, पर्छै पर्छै पर्छै।
पानी परिहाल्छ, परिहाल्छ।
यो पानीलाई चाहिँ हामीसँग के को दुश्मनी, के को दुश्मनी। अब भोलि पनि छुट्टी छ, भोलि पनि पर्छै होला क्या यो पानीलाई त।
यस्तो थियो नि यस्तो।
पानी त अब खोइ त नि सिनै यस्तो छ दिने।
पानी पर्यो, यस्तो रिस उठ्दो दिन भयो कि पानी पर्यो नि।
मैले अघि देखाएको थिएँ नि पानी भनेर उसलाई, कस पानी न सानी भनेर होइन।
यहाँ चाहिँ पानी परेर हामी ओत लाग्यौँ नि त। ओत लाग्दा चाहिँ साथी चाहिँ यो केटासँग पऱ्यो, त्यही भएर मैले चाहिँ साथीलाई चाहिँ गीत गाएर जिस्काइदिँदैछु क्या।
कालो कालो छाल देखेर त है।
भनेर कालोदेखि यस्तो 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 हुन्छ बोट,
गरिरहेको ए डराउँदिन।
बोट बोट यस्तो हुन्छ है है गाडा गुडी।
ए एक दिन के अरे रोलर क्रस हुन्छ नि, ओए त्यो त रातको पनि आँटेको थियो नि त।
त्यति बेला त पानी नपऱ्यो त, त्यो कालो थियो।
रोलर क्रसमा क्या यसरी लगायो भने हजुरसम्म चढ्यो नि त उहिले, त्यसो
त्यति बेला $20 थियो यार।
अहिले 50 चलाएर फोटो खिचेको हुँदो रहेछ नि त तल तल आएर यसो फोटो।
5 साल बादमा बिहे। गाइस हामी चाहिँ यी पैसा अब टिकट काट्नु गएको, किनभने मौसम पनि ठिकै नै उयो हुँदैछ नि त, मौसम पनि बदलियो, अन्त त्यो भएर चाहिँ पैसा काट्ने जाँदैछ।
यहाँ
फो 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 कतिवटा खै
मुख पनि देखाउँदैन।
मुख देखाउँदैछु। यी टिकट काट्यौँ, अब चाहिँ हामी जाने। पानी पनि रोकियो होइन। ऊ हेर्नु नि मेरो साथीभाइहरू चाहिँ यस्तो छ है, यिनीहरू मात्रै अत्तालिएको अत्तालिएको गर्छ क्या।
पानी होइन, तर यो उयो रहेछ नि त, प्लास्टिकमा रहेछ नि त।
के
यी मेरो
यी मेरो, यी मेरो।
खै मेरो पनि यी मेरो।
अब हामी चाहिँ जाँदैछ है, हामी चाहिँ अहिले स्विजरल्यान्ड आएको छौँ हो, हामी घुम्ने ट्रिप हुँदैछ।
अब चाहिँ हामी फाइनली अब चाहिँ हामी जाइन्छ है गाइस, हेर्नु ल, हेर्नु है।
अब त हामी जाँदैछ है स्पेसल बोटमा।
अब चाहिँ हामीलाई हेर्नु है त।
भाइले त टिकट पनि त्यही त कहाँ जानु भनेन त। पछि पछि
ओइ भाइ, तैँले त हामीलाई यादै गरेनस् त भन्ने। नै I think यो तरफ हो नि हौ।
लु बना बना, म त तल मात्रै बनाउँछु।
डल्फिन ट्राभल लिमिटेड भन्दैछ। अन्त यताबाट जाँदैछ त मान्छेहरू उता आधा। कता हो हामीहरू जानुपर्ने?
आइज आइज
Full view 20 minutes only. हेर्नु यहाँ 20 मिनट्स मात्र हो, एकछिनै हामी फोटो खिच्छौँ है।
मम्मी त अब गएको कहाँ
चढ्नुपर्ने चाहिँ यही हो है। अहिले जानु चाहिँ यो जाँदाखेरि आरामले जाँदैछ कि, अहिले बिचमा पुगेपछि मान्छे कालिएर कालिएर केही इन्जोय गर्नु पाउँदैन क्या। तर म पनि कालिन्छु, किनभने 5 साल अघि पनि चढेको, त्यति बेला पनि पुरा कालिएको।
चलाउने त छैन त।
चाहिँ ढुङ्गा छ कि यो चाहिँ राम नाम लेखेको ढुङ्गा जस्तै नि छ।
दिनुपर्छ होला नि त होइन? होइन
फाइनली हाम्रो चाहिँ आयो अब चढ्ने, तर कस्तो डरलाग्दो हुन्छ नि हौ यसमा चढ्दाखेरि चाहिँ।
अहिले 50
5 साल अघि चाहिँ यसको दाम चाहिँ $20 मात्रै थियो। हामी 5 साल अघि $20मा चढेको, अहिले चाहिँ $50 भएछ। 5 सालमा यत्रो बढिसक्यो। अन्त आम्मामामा, हे भगवान् बाबा हामीलाई रक्षा गर्नु है, हामी चाहिँ जाँदैछौँ।
प्रार्थना गरेँ राम्रोसँग
अब पहिल्यै नि म त खेलेर पनि तर्सेको हो, तर फेरि पनि म अहिले भिडियो बनाउनुको लागि जाँदैछु क्या। डर त लाग्छै लाग्छ, यहाँ डर त लाग्छै लाग्छ। प्रे प्रे भन्दैछ, प्रे गर प्रे गर भन्दैछ। भगवान् बाबा मरेको हो यो हो।
पानी यहाँ बस्छु।
अँ ओइ एकछिन है, आइया let's ride.
यो स्पिडमा चाहिँ बनाइदिनु मलाई एउटा।
भयो, अब अलिकति यति गरेर राख्नुहुन्छ नि।
ल ल ल ल। अनि के बनायो भिडियो त के छैन त्यसमा त।
ल यहाँनिर घर यो काठहरू सबै जमिन मुनि छ, कसरी चाहिँ नमकिएको होला। फेरि मान्छेहरू पनि यहीँ बस्छ के, बस्नु पनि घरहरू हेर्नु नि यहाँनिर हो, यी आरामले बसिरहेको छ मान्छेहरू। ओइ आइया एकछिन बन्यो उयो गरिसकेछ। फोटो हो, फोटो ल फेरि नै फोटो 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 भयो। ओइ क्या डरलाग्दो देख्छ नि गाइस, यहाँ हेर्नु है, यो चाहिँ ताइवोको, यो चाहिँ हामीले बोट हेर्नु नि, यहाँनिर भुइँमा बसेर भिडियो गरिरहेको। ओ my goodness, यस्तो हुन्छ कि यो चाहिँ उयो डर लाग्छ यो। ऊ पर त मकाउको ब्रिज जस्तै देख्दैछ यो, I think मकाउको ब्रिज चाहिँ होला। यिनीहरू यहाँ आइपुगेछौँ हामीहरूलाई एक कदम अघि आएको छौँ। यो चाहिँ मकाउ जाने ब्रिज चाहिँ होला, मलाई त्यस्तो लाग्यो, सायद होला, I think Macau जाने ब्रिज चाहिँ होला। यहाँनिर चाहिँ डल्फिनहरू पनि निस्किन्छ भन्दै थियो खै, तर देख्नु चाहिँ देखिनँ है डल्फिन चाहिँ।
साह्रै भने यता हेर। डरायो अन्त कहाँ डराए?
को चाहिँ डराएको? कोही डराएको छैन नि।
अन्त
पहिला पहिला त पुरा
भगवान्
खिच्दैन त्यहाँबाट क्यामेरा उयो गरेर फोटो खिच्दैन।
खिचिदिन्छु।
यताबाट फोटो खिचिन्छ ल।
मेरो त कसले पनि खिच्दिँदैन नि फेरि।
सबै अर्काले खिचिदिइरहेको छ कि।
मात्रै हो नि, को केटी आउँदैछ अर्को केटी।
यो फोटो भयो होला नि।
उता जान, उता उयो बस्नु, म टक्क
यहाँ हुँदैन।
जान बस।
यहाँ उयो गरेको छु नि।
बनिँदैछ, राम्रो राम्रो बस्नु है। आउँदैछु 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 तिमीहरू सबै। अब चाहिँ स्पिड हिँड्ने जोनमा आइपुग्यो है। आमा हौ भगवान बाबा रक्षा करो, रक्षा करो भगवान बाबा रक्षा करो। यो आमा भगवान बाबा। ओ यो हामीले चाहिँ सबसे आगे बसेको कारण चाहिँ किन भने नि यहाँबाट चाहिँ हामीले भिडियोहरू बनाउनु, फोटो खिच्नु, उहाँ माथि त्यहाँनिर आगे गएर भिडियो बनाउनु सुविधा हुन्छ नि त। त्यो भएर यता पनि साथीले भिडियो बनाउँदो रहेछ, यता पनि जानु पर्यो हो, हेर्नु पर्यो। अन्त लु जाँदैछ भाइले पनि भिडियो बनाउनु। यो पनि कस्तो दामी थिएछ नि यो जग्गा पनि बनाउनु भाइले।
अघि तैँले त त्यसरी, मैले त त्यसरी हेर्नु पनि पाइनँ। ए ऊ ब्रिज आइछ।
आइपुग्यो नि, लिएन त छिटो। यहाँनिर अहिले फोटो खिच्नुपर्छ सबै झरेपछि फोटो खिच्नुपर्छ है। आजको बोट राइड चाहिँ हेभी मजा आयो, हेभी मजा आयो। हामी चाहिँ अब 20 मिनटको राइड सकेर चाहिँ अब हामी उत्रिनु लागेको। हामी अघि जहाँ चढेको थियो त्यहाँनिर आइपुग्यौँ है। अब चाहिँ हामी निस्किने। ओ यो जरा देख्दै रहेछ नि, त्यो होइन बोट रोक्ने हो कि के हो होइन यो चाहिँ। ल हामी चाहिँ आएको, डल्फिन चाहिँ देखेन, अभाग्यवश। Bye bye, thank you so much. Oh okay okay. हामी चाहिँ बोटमा चढेर पनि किनभने समय उब्रियो, किनभने बोटमा त 20 मिनट मात्रै हो। किनभने हामी चाहिँ यहाँ पर हेर्नु भने सबै गाउँहरू छ क्या, गाउँघरहरू, गाउँघरबाटै आएको भएर होला मलाई चाहिँ प्रायः चाहिँ गाउँघर यस्तो सुनसान जग्गाहरू नै मनपर्छ क्या। त्यो हल्ला सोर सराबाहरू त्यस्तो हुन्छ नि, त्योभन्दा चाहिँ म चाहिँ यस्तो सुनसान जग्गा नै मन पराउँछु। हेर्नु नि ऊ कस्तो दामी सुनसान, कति राम्रो। हे भगवान्, कति राम्रो, कति राम्रो छ। गरमले कस्तो भयो कि। अब हामी चाहिँ कोल्ड ड्रिङ्क्स खानुको लागि यहाँ बसेको। यहाँ हेर्नु न माथि कत्रो फिस। ओ तारा फिस, तारा फिस, मैले नाम दिएकै तारा फिस।
बोलै यो म तँलाई इन्ट्रोडक्सन दिन्छु।
यहाँनिर के हो यो?
यो चिप्स होइन, यो सुप बनाउँछ यसको हो।
गोल्ड फिङ्गर। अच्छा सुपभरि ऊ म्याडमले सिकाउँदैछ यहाँ।
यसमा सुपमा हाल्छ। पहिला पानीमा भिजाउँछ यसलाई होइन, गरम पानीमा।
अच्छा
यसलाई पनि गरम पानीमा भिजाएर राख्छ रातभरि।
अँ त्यो त
यो ड्राई अक्टोपस हो।
ड्राई अक्टोपस त्यो चाहिँ याद भयो।
त्यहाँदेखि मर्निङमा यो स्किनलाई उतार्छ, त्यहाँदेखि सुपमा हाल्छ। यो पनि सुपमा हाल्ने हो।
यो चाहिँ के हो फिङ्गर जस्तै?
यो सबै
यो चाहिँ के हो? यो ब्ल्याक बिन्स हो, ब्ल्याक बिन्सै हो यो।
यो ब्ल्याक बिन्स हो यसको हो।
मलाई मनपर्छ यो।
यो पनि सुपमा हाल्छ।
झन्डै बर्बाद हो है यो। अक्टोपसहरू रहेछ ऊ।
यी सब सुपमा हाल्ने हो। यो चाहिँ ग्रिल गर्छ।
ओएस्टर ऊ यो यस्तोमा चाहिँ उयो गरेर ग्रिल गरेर यस्तै दिन्छ।
यो खाएको मैले, यो मैले खाएको।
मनपर्छ। यहाँनिर चाहिँ हामीले समयहरू के के खाएर जान्थ्यो, मिठो हुन्छ क्या। यहाँ हेर्नु सबै पानीमा भित्र
यो चिसो बनाएर राखेको छ ब्लू बल।
बियरहरू राखिआएको रहेछ। ताइवोको मार्केट घुम्नु चाहिँ मलाई त्यसै पनि मजा लाग्छ, किन्नै पर्छ भन्ने छैन गाइस। आएर यसो इन्जोय गर्नु, आउनु, घुम्नु डुल्नु। यहाँ हेर्नु, यहाँनिर अचम्म चाहिँ के लाग्छ भने खोला तलमुनि पानी छ, त्यो माथि घर छ, डरै नलागेको क्या। यहाँनिर मसिनो मसिनो खेलाउने कुरोहरू, तितौराहरू जस्तो पाउँछ यहाँनिर क्या। यहाँनिर सब बोतलमा पनि ओइलहरू, त्यो चिली ओइलहरू के के स्टाइलको रेडी।
हातले बनाएको अचार, हातले बनाएको अचार।
त्यो चाहिँ प्राइस लेखेको हो कि $19 लेखेको त्यो ओइल हो।
डलर हो। ह्यान्डमेड हो, ह्यान्डमेड।
यो चाहिँ के हो ब्ल्याक कलरको? यो चाहिँ
यो खान्छ हौ त मिठो गरेर।
हेर्दै पुरा गनाउने यस्तो।
दबाई
यो त भिजाएको निम्बु जस्तै देखेको। यो आरुचा होला।
निम्बु होइन यो कि उयो के भन्छ, होइन होइन
सुक्खा पनि पाउँछ नि त, यो ड्राई पनि पाउँछ यो।
ओखर नै चाइनिज न्यु इयरमा ओरेन्ज हुँदैन, यसको बनाएको।
होइन हौ, होइन, फ्रुटै हौ यो। ल अब यतापट्टि आम कति प्यारो प्यारो क्युट क्युटहरू हेर्नु नि भगवान्। क्यास ओन्लीहरू यहाँ चाहिँ होइन, सुँगुरहरू रहेछ। सबसे पहिला मैले सुँगुर देखेँ, कछुवा रहेछ, फिसहरू
ए त्यसो त होइन कि
कस्तो दामी दामी यार। मलाई पनि चाहिएको थियो कि, तर साह्रै महँगो लाग्यो, $20 एउटाकै नि अन्त। आम्मामा, बहुतै महँगो महँगो नि। मन पऱ्यो कि तर ऊ लेखिरहेको छ त, बहुतै महँगो भयो कि।
एउटा चाहिँ $20 हो।
मलाई घरमा लानु मन परिरहेको थियो कि। हेर्नु नि, यो पनि बहुत मिठो हुन्छ। के के हो के के खानेकुराहरूको भक्राल चाहिँ। हामी चाहिँ माथि चाहिँ नजाने, त्यो भ्यू पोइन्टमा चाहिँ नजाने, पहिल्यै गइसकेको। यहाँ हेर्नु, आमामामा गनाउने माछा मासुहरू। यहाँनिर सब राइस केकहरू यो रहेछ। यहाँनिर बाहिर $8 रहेछ एउटा केक, मसिनो मसिनो। भो यहाँ हेर्नु नि, यहाँ हेर्नु कत्रो कत्रो उयोहरू बसिरहेको रहेछ। हेर गोङ्गेटा, आम्बो कत्रो हौ। भ्यागुता जस्तै छ, पारा भ्यागुता त एउटा एउटै देख्छ हौ। पहिला चाहिँ हामी यहाँबाट जान्थ्यौँ। Welcome to Thai ओ लेखिरहेको छ। अघि हामी बोटिङ गर्दाखेरि यहाँबाटै लगेको क्या। यहाँ हेर्नु नि घर, यहाँ मुनिपट्टि चाहिँ पानी छ, त्यो माथि घर। कसरी चाहिँ ढुक्कैले आरामले बसेको होला नि भो। यहाँनिरै साइकलहरू हिँड्दा त यो पुल पुरा उयो भइरहेको हुन्छ, हल्लिरहेको हुन्छ। उयो हो बोटिङ, बोट चाहिँ यस्तो स्पिड कुद्छ कि भाइ, मुटु कस्तो चिउ चिउ हुन्छ नि। अब मौसम दामी भयो नि, हेर्नु नि क्या दामी। यो घाम अस्ताउनै आँटेको छ। यी सानो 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 घरहरू नि। अहिले फेरि यो जानु आँटेँ म, खाली खाली रहेछ अहिले चाहिँ। यति बेला गयो भने राम्रो देख्छ, मजाको घामहरू झुल्किँदै गरेको अरे, वन घाम जान्दै गरेको अरे क्या, दामी घाम अस्ताउँदै गरेको अरे निस्किन्छ, दामी देख्छ गाइस। आउनु आउनु आउनु। यो ब्रिजलाई चाहिँ के भन्छ खै, एउटा ब्रिज लन्डनको ब्रिज हो कि केसँग तुलना गर्छौ यो ब्रिजलाई चाहिँ नै। यो ब्रिजलाई अलिकति बिचबाट उठेको छ नि त, तर यो चाहिँ ठुल्ठुलो जहाजहरू आउँदा चाहिँ यो खोलेर चाहिँ त्यो जहाजलाई चाहिँ यहाँबाट पार हुन दिन्छ भनेको सुनेको थिएँ।
हो है हो भन्ने कुरा चाहिँ होइन, तर सुनेकै ठुल्ठुलो जहाजहरू त कम्पलसरी यहाँ त उयो हुँदैन, पास हुँदैन नि त यहाँबाट। अन्त यसलाई चाहिँ खोलेर चाहिँ यहाँबाट जाने कि। खासमा मलाई उयो बिचमा भित्र गएर त्यो सानो सानो घरहरू खिच्नु मन थियो कि, टाइमै छैन घर फर्किने अब। यतातिर चाहिँ सबै हेर्नु नि, ऊ
यो नखानु, कस्तो खानु मन
फिसहरूदेखिको लिएर यिनीहरू चाहिँ खै मैले भिडियो बनाउँदैछु। यो चाहिँ सबै यही समुद्रबाट निकालेको फिसहरू है, फिसहरू यो जम्मै परिकारहरू बनाएको चाहिँ सबै यहाँकै हो। यिनीहरूले नि बनाएर ऊ यो माछाहरू हेर्नु त, ऊ यहीँ उयो गरेर ऊ झिङ्गे माछा होइन, सबै यो चाहिँ यही समुद्रबाट निकालेर बनाएको यिनीहरूले सबै, यो सबै यिनीहरूको सबै यो हातको कला, यिनीहरू सब हातले बनाएर निकालेकोहरू।
यही समुद्रबाट निकालेको, यही समुद्र।
ल अब फेरि हामी चाहिँ अब घर फर्किने टाइम भयो होइन। अघि आउँदा पनि मेन भनेको चाहिँ यिनीहरू आएर सिधै टोइलेट बस्यो होइन, फेरि अहिले जाँदाखेरि पनि टोइलेटै जाने अरे। अन्त त्यो भएर चाहिँ हामी टोइलेटको बाटो जाँदैछौँ फेरि अब एकपल्ट टोइलेट जाने। यहाँको टोइलेट चाहिँ सिधै केटी हो, तिमीहरू यता ताइवो यहाँनिर घुम्नु आयो भने, बोटिङ गर्नु आयो भने चाहिँ टोइलेट चाहिँ यता चाहिँ तिमीहरूलाई बस स्टप उहाँ पर रोकिदिन्छ, त्यहाँबाट सिधा यो बस स्टपबाट यहाँ सिधा हान्ने टोइलेट। हामीहरू चाहिँ आइपुग्यो है, 45 मिनट टक्कै लाग्छ हौ ताइवोबाट यहाँ आइपुग्नु तुङचुङ स्टेसन। अब चाहिँ हामी डिनर यतै गर्ने। ताइवो घुमेर आयो होइन, अब चाहिँ हामी डिनर गर्ने विचार गऱ्यौँ। अन्त हामी चाहिँ यहाँनिर डिनर लिएर आएर चाहिँ यहाँ खाँदैछौँ है।
फेरि त्यो मान्छेले के भन्दा
हेर्नु है हाम्रो डिनर चाहिँ, यो डिनर खाएर चाहिँ हामी सबै छुट्टिने है। Bye bye.